टेलिभिजनको 10 हट न्युजमा दिपेश नेउपानेको नमस्कार। अबको पालो 10 हट न्युजको। चितवनको माडी जङ्गलमा हात्तीको आक्रमणबाट दुईजनाको मृत्यु। मृत्यु हुनेमा माडी नगरपालिका 1 60 वर्षीय बाबुराम पौडेल र 35 वर्षीय राजु पौडेल रहेको प्रहरीको जानकारी। सीमा मिचिँदा पनि सरकार मौन बसेको भन्दै काठमाडौँमा नेवी सङ्घको विद्यार्थीद्वारा प्रदर्शन। प्रदर्शनमा सहभागी भएका विद्यार्थीहरूले सरकारले काम नगरी कानमा तेल हालेर बसेको आरोप। जनतालाई चुनावी सभामा सहभागी नहुन साथै प्रहरीलाई दमनमा नउत्रिन विप्लवको आग्रह। महासचिव विप्लवले भारतले भूमि ओगटिरहेको बेला पनि सरकार जनतालाई झुक्काउनकै लागि चुनाव गरिरहेको भन्दै चुनावमा सहभागी नहुनको लागि जनतालाई अपिल गरेको हो। महरा, आलम र चौधरीलाई एउटै कारागारमा राखिने। छुट्टा छुट्टै घटनामा संलग्न रहेका कृष्णबहादुर महरा, आलम र चौधरीलाई एउटै कारागारमा राखिने निर्णय भएको छ। सुरक्षाको कारण देखाउँदै अदालतले अन्य उपयुक्त कारागारमा राख्न सकिने आदेश दिए सँगसँगै आलमलाई आज दिल्ली बजारमा रहेको सदर खोरमा ल्याइयो। रसुवागढी नाकाबाट खाद्य सामग्री आयात र निर्यात दुवै रोकिएको छ। भाषागत कारण देखाउँदै दुवै पक्षले आयात निर्यात दुवै रोकेका हुन्। पत्रकारको पेसागत सुरक्षाको विषयमा चिन्ता। महासङ्घका पूर्व अध्यक्ष झाले पत्रकारको सुरक्षा राज्यको दायित्व भएको बताउनु भएको छ। पूर्व अध्यक्ष बालकृष्ण चापागाईँले पनि पत्रकारको सुरक्षामा गम्भीर ध्यान आकर्षण गर्नुपर्ने बताउनु भएको छ। थाहा टेलिभिजनको 10 हट न्युज सकियो। अन्य न्युजको लागि हामीसँगै रहनुहोला। नमस्कार।